देखि फेरि यो अक्षय कोषको खाता 1.5 लाखदेखि 2 लाखमा परिणत भएको छ, 50,000 जम्मा भएर।
सरस्वती अगाडि बढाउन अनुमति चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको निम्ति सिअ सङ्घ शिक्षक अभिभावक सङ्घका कार्यवाहक अध्यक्ष तथा जनलेखा परीक्षणका संयोजक श्री प्रकाश थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानबाट हामी चाहिँ कार्यक्रमलाई अगाडि बढाउनुतर्फ गइरहेका छौँ।
धन्यवाद। धर्मजङ थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Happy birthday to you. Happy birthday to you, Sushil Chand. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Sushil Chand. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
ह्याप्पी बर्थडे। फोटो खिच्नु पर्ने थियो। ए लक्ष्मी, फोटो खिचेन भने के गर्नु पर्यो?
उहाँले खिच्नु भएको छ। सबै भिडियो सिडियो सब उहाँले गर्नुहुन्छ है।
चक्कु दिन्थ्यो यहाँ, के के दिन्थ्यो।
पहिला फोटोमा लगाइदिनु।
सिधा पछाडि हाल्ने।
बुवाले आमालाई खुवाउने हो, आमाले बुवालाई खुवाउने हो, त्यस्तो हो त। ल ल ताली।
बुवा खुवाउनु त।
र हामीलाई यो फुलको बगैँचा निर्माण गरिदिनु हुने सम्मानित अभिभावकज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरू र मेरा सम्पूर्ण सहकर्मी शिक्षक स्टाफ साथीहरू, कहीँ कतै पोर्टफोलियोमा तलमाथि हुन गएमा म सर्वप्रथम यहाँहरूलाई सँग म माफी माग्न चाहन्छु। त्यस्तै गरी यसै विद्यालयका प्रधानाध्यापकज्यू, यहाँहरूलाई आजको यस वैवाहिक उत्सव र अक्षयकोष दाता प्यारा भाइ बहिनीको अभिभावक सुशिल चन्द ज्यूको जन्मोत्सव कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दछु, सम्मान गर्दछु। यी मेरा दुईटा शब्दहरू यहाँ मात्रै होइन, आज मलाई यो मामलामा खुसी लागिरहेको छ। म यतिको खुसी छु कि यो खुसी पूजनीय बुबा र आमाबाट मेरो पूजनीय बहिनी ज्वाइँलाई सन्देश पुग्नेछ भन्ने कुरा म यही मञ्चबाट उहाँहरूलाई पनि म यहाँदेखि नै स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज वैवाहिक उत्सव मनाउँदै गर्दा साँच्चीकै हामी भाग्यमानी रहेछौँ। हामी मात्रै होइन, यहाँका बालबालिकाहरू साँच्चीकै भाग्यमानी छन् भन्ने कुरा मैले अनुभूति गरेको छु। वास्तवमा मलाई उहाँले दाजु यहाँबाट बनाएको होइन।
लक्ष्मी माध्यमिक विद्यालय लमना हुँदाखेरि त्यहाँदेखि मेरो सम्बन्ध हो, हाम्रो दाजु बहिनीको सम्बन्ध हो। उहाँ मेरो बहिनी हुनुहुन्छ। उहाँले त्यहाँबाट मलाई सहयोग गर्न, मैले शिक्षण गर्ने बालबालिकाहरूलाई सहयोग गर्न अगाडि सर्नु भएको थियो। त्यहाँ चाहिँ हामीले 55 जना बालबालिकाहरूलाई न्यानो स्वेटर वितरण गरेर पूजनीय बुबा धर्मजङ थापाज्यूको रोहबरमा हामीले सम्पन्न गरेका थियौँ। एवं क्रममा समय बित्दै गएको थियो, तर म त्यो विद्यालयबाट सरुवा भएर म यस विद्यालयमा आएको थिएँ। मैले भन्नै पर्छ आदरणीय व्यक्तित्वहरू, अभिभावकजीहरूलाई र मेरा प्यारा भाइ बहिनीहरूलाई मैले भन्नै पर्छ, यस्ता कुराहरू हामीले लुकाउनु हुँदैन, छुपाउनु हुँदैन। लामो समय भएको थियो र उहाँ नेपाल प्रवेश गर्ने क्रममा अमेरिकाको एयरपोर्टबाट नेपाल आउने बेलामा उहाँको स्ट्याटस आयो। मलाई अत्यन्तै खुसी लाग्यो। मैले त्यो स्ट्याटसमा जन्मभूमि नेपाली आमाकी छोरीलाई स्वागत छ भनेर मैले लेखेको थिएँ। अनि काठमाडौँ आउनुभयो, नेपाल आइपुगेको उहाँले सन्देश हाल्नुभयो। अनि त्यहाँ पनि मातृभूमि नेपालमा नेपालकी आमाकी छोरी, महान छोरीलाई चाहिँ स्वागत छ, तपाईँका निम्ति मैले सुसज्जित माला लिएर सम्मान गर्न पर्खिरहेको छु मैले भनेको थिएँ। र उहाँ जब नेपाल आउनुभयो, उहाँ आफ्नो बुबा आमाको काखमा आउनुभयो। अनि मलाई सन्देश आयो, दाजु कहाँ हुनुहुन्छ? अनि
दाजुहरूलाई नमस्कार। त्यहाँ सबैलाई धेरै धेरै सम्झेको छु। सबै जो जहाँ जेसँग सम्बन्धित हुनुहुन्छ सबैलाई सोही अनुसार सेवा ढोग, धेरै धेरै सम्झना, धेरै मिठो माया छ। लास्ट इयर भन्नाले कति 3 वर्ष अगाडि म त्यहाँ स्कुलमा गएको बेला हजुरहरूले देखाउनु भएको माया, सद्भाव अनि हजुरहरूसँग बाँडेको खुसी, हजुरहरूसँग भएको भलाकुसारी सबै सम्झिराखेको छु। तपाईँहरू सबैको राम्रो होस्, सबैको जय होस्, हामी सबै खुसी हुन सक्नुपर्छ, हामी सबै खुसी हुनुपर्छ भन्ने।
अप्ठ्यारोहरू आइ नपरोस् र उहाँहरूले सोचेका हरेक चाहनाहरू, उहाँहरूले सोचेका हरेक कल्पनाहरू पुरा हुन् र हामीले जुगौँ जुगसम्म उहाँहरूलाई देखिरहन पाऊँ, सम्मान गरिरहन पाऊँ, सम्झिरहन पाऊँ र मेरा प्यारा भाइ बहिनीहरूले उहाँको सहयोगबाट सधैँभरि लाभान्वित भइरहन पाउन् भन्ने कुरा म यही शुभकामना दिँदै सम्पूर्ण आउनुभएका आगन्तुक पाहुनाज्यूहरूलाई देखि लिएर मेरा सम्पूर्ण यो फुलको बगैँचा निर्माण गर्ने अभिभावकज्यूहरूलाई र मेरा प्यारा बालबालिकाहरू लगायत सम्पूर्ण शिक्षक स्टाफहरू साथीहरूलाई स्वागत गर्दै सम्मान गर्दै म तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
निर्माण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुहुने यसै विद्यालयका शिक्षक तेज प्रसाद बङ्गालीज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुशील र जयन्ती जस्ता समाजसेवी
माझमा यस स्कुलका टिचर शिक्षक तेज प्रसाद पङ्गालीज्यूले सुरुमै शुभकामना दिने क्रममा बोलिसक्नु भएको छ। सदुपयोग गरेर पारदर्शी हिसाबले कार्यक्रम गरेर जनसामान्य अभिभावकहरूको बिचमा जुन कार्यक्रम गरेर सफल गराउनु भयो, त्यसको निम्ति उनी खुसी भएर यस स्कुलप्रति माया गरेकी छन्। अब छोरी, मेरो छोरी जयन्ती अमेरिका भए पनि तपाईँहरू यहाँ उभिनु भएको दिदीबहिनीहरू सबैलाई जयन्तीको तर्फबाट सबैलाई नमस्कार छ है, नमस्कार। जयन्ती थापाले यो स्कुलमा 5वटा विद्यार्थीहरूलाई थोरै भए पनि मलमपट्टि होस्, कमसेकम त्यो बच्चाले किताब कापी किन्न पाओस्, सपोर्ट त्यस्तो बच्चालाई होस्, सर्वप्रथम बाबुआमा नभएको, यदि त्यस्तो नभए आमा नभएको, अब त्यो पनि भएन भने आमा बुवा भए पनि अलिकति अवस्था कमजोर भएको त्यस्तो परिवारका बच्चाहरूलाई छान्नुहोला र त्यो सानो रकम भए पनि सहयोग गर्नुहोला भनेर 1.5 लाख रुपियाँ दामको अक्षय कोष खाता खोलेकी थिइन्। त्यो अक्षय कोष खाता भनेको कहिल्यै नाश नहुने हो। विद्यार्थी पढ्दै जान्छन् हरेक वर्ष, त्यसबाट आएको ब्याजले विद्यार्थीहरूले पाउँदै जान्छन्। यही हिसाबले उनले अहिले पनि बुवा त्यो स्कुलमा मैले असाध्यै मेरो मनबाट खुसी लाग्छ, त्यहाँका भाइ बहिनीहरूले हामीलाई स्वागतको गीत गाएर, नाचेर, गाएर, उफ्रेर रमाइलो गरेर हामीलाई स्वागत गरेका छन्। मलाई स्वागत गरे, म धेरै खुसी छु, प्रफुल्लित छु। उहाँ त्यहाँ त्यो स्कुलमा फेरि पनि मलाई त्यो 1,50,000को अक्षय कोषमा फेरि 50,000 रुपियाँ थपेर 2 लाखको अक्षय कोष यो वर्ष बनाउने इच्छा गरेको छु। त्यो कार्यक्रम भएको दिनमा लिएर दिइदिनु होला भनेर भन्नुभएको छ। मैले त्यो पैसा बोकेर आएको छु। एकछिनपछि म स्कुललाई हस्तान्तरण गर्छु र तपाईँहरूका नानी बाबुहरूलाई पनि तपाईँहरूले राम्रोसँग पढ्ने क्रममा सपोर्ट गर्नुपर्छ, मद्दत गर्नुपर्छ। पढुन्, असल हुन् भन्ने। त्यो अमेरिकामा बसेर पठाउने पैसा पनि सजिलै आएको छैन, त्यहाँ पनि बहुत दुःख गर्नुपर्छ। यति हो कि त्यहाँबाट यहाँ आउँदाखेरि त्यो पैसा अलि धेरै हुन्छ, त्यति मात्र फरक हो, दुःख त गर्नै पर्छ। यस्तै गरेर उनले त अरू अरू ठाउँमा पनि कति गरेकी छन्, अब त्यहाँतिर नजाउँ। उनले आफ्नो जीवनकालमा अलिअलि दुई पैसा कमाएको बेलामा यिनी स्कुलहरूमा अक्षय कोषको खाता खोलेर केही लगानी गरौँ, पछि भोलिका दिनमा बुढो भएपछि गर्न सकिने हो कि होइन भन्ने उनको धारणाले उनी अगाडि बढेकी हुन्। अहिले उनले लगानी गरेका विद्यार्थीहरू दाङमा पढ्दैछन्, कोही ओभरसियर पढ्दैछन्, कोही कानुन विषय लिएर आइएल पढ्दैछन्। उनको घर हुकुम हो, छोरी हाम्री हुन् र उनको श्रीमान पनि उनी तिनी सुशील चन्द हुन्। ठकुरीको छोराले छेत्रीको छोरी, थापाको छोरी बिहा गरेर लगेर गएका हुन्। तर असाध्यै राम्रो उनीहरूको मेलमिलाप छ। रुपियाँ पैसा अलिकति जम्मा भएपछि त्यस्तो दुखी कहाँ छन्, कता छन्, सामाजिक चलनमा मेरो घरको आडमा के घटना घटेको छ भन्ने कुरा मलाई भन्दा पहिला छिटो जयन्तीलाई छोरीलाई थाहा हुन्छ। बुवा पल्लो घरमा त यस्तो भएको छ, थाहा छ कि छैन भनेर उनले मलाई भनेपछि म थाहा पाउँछु। उनी त्यसरी खोजी गर्छिन्। त्यसैले तपाईँहरूले आएर लामो समयसम्म बसेर धैर्य धारण गर्नुभयो। विद्यालयका शिक्षक, प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षकहरूले हामीलाई यो सहयोगको मञ्च तयार गरिदिनु भयो, यो वातावरण मिलाइदिनु भयो र हाम्रा दुईटा कुरा राख्ने अनुकूल पारिदिनु भयो। त्यसको लागि विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यस स्कुलका प्रधान अध्यापक तथा तेज प्रसाद पङ्गालीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। तेज प्रसाद पङ्गाली जयन्तीसँग जोडिएको यो स्कुलबाट होइन, परको स्कुलको रमनाको स्कुलदेखि नै उहाँ जोडिएर आउनुभएको, त्यहाँ पनि लगानी भएको। जयन्तीले यो स्कुलमा कहिले ब्ल्याङ्केट बिक्री गरेर ब्ल्याङ्केट एक वर्ष दियो, अर्को वर्ष च्यातिएर जाने भयो, त्यो पनि दिउँला, सहयोग त गरौँला। तर अक्षय कोषमा राखेपछि प्रत्येक विद्यार्थीले हरेक वर्ष वर्ष त अलिअलि पाउँदै जाने भए भन्ने उनको चाहना अनुसार यो काम भएको छ। यो सहज वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हतार छ मलाई, हतार छ, असाध्यै फोन आइरहेको छ भनेर भन्नुभएको छ वडा अध्यक्षज्यूले। तर पनि यी नानी बाबुहरूले नाचेर गाएर तपाईँ हामी सबैलाई स्वागत गरेको कुरा हेर्नुभयो, बस्नुभयो, अहिलेसम्म धैर्य धारण गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन्छु। हाम्रो टिममा आउनुभएका सम्पूर्ण सबैलाई धन्यवाद दिन्छु। फेरि अर्को वर्ष पनि यसै गरेर तपाईँहरूसँग यहाँ आउने बाचा गर्दै, कुरा त धेरै छन्, जयन्तीले लगानी गरेको कुरा त धेरै छन्, अब त्यो लगानी गरेर यहाँ भनेर फाइदा छैन। उनले दैलेखमा अक्षय कोष खोलेकी छन्, रुकुममा अक्षय कोष खोलेकी छन्, न्यायालयमा खोलेकी छन्, पदमपुर स्कुलमा खोलेकी छन्, पर उहाँ राकेश पाइला स्कुलमा खोलेकी छन्, वृद्धाश्रममा खोलेकी छन्, अर्को ठाउँमा अर्को ठाउँ कति हो कति उनका त 30-40 लाख रुपियाँ दाम उनले अक्षय कोषमै जम्मा गरेका छिन्। अब त्यो सबै भनेर साध्य छैन, तर यो स्कुललाई उनले माया गरेकी छन्। अघि उहाँ हाम्रो बङ्गाली सरले चाहिँ मोबाइलबाट पनि सुनाउनु भयो, हामीलाई सहयोग गरेका थिए, माया गरेका थिए, नाचेर गाएर हामीलाई स्वागत गरेका थिए। मलाई खुसी लागेको छ। म नेपाल फर्केर आएपछि फेरि पुनः एकचोटि तपाईँहरूकहाँ आउनेछु भनेर प्रतिबद्धता गरेका छिन्। आशा गरौँ सबै बाँचिराखौँ, यी केटाकेटीहरूले पढ्ने मौका पाउन्, उन्नति प्रगति होस्। यस स्कुलको शिक्षकहरूलाई पनि विद्यार्थीहरूलाई कसरी पढाउने, कसरी जुझारु खालका विद्यार्थी बनाउने भन्ने भित्र हुटहुटी जागोस् भन्ने पनि म कामना गर्छु। उहाँहरूमा त्यस्तो भावनाको विकास हुन सकोस्। र आज नानी बाबुहरूले हामीलाई नाचेर हामीले अगाडिबाट पछाडिबाट फोटा खिचेर खुसी भएर नाच्यौँ, ताली बजायौँ, करायौँ। यी नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि सुशील चन्दको जन्मदिनमा ह्याप्पी बर्थडे सुशील चन्द भन्दै हामीले छात्रवृत्ति पनि वितरण गऱ्यौँ। र अब मसँग एउटा यो 50,000को एउटा चेक छ, म यो स्कुललाई हस्तान्तरण गर्न चाहन्छु। आजदेखि फेरि यो अक्षय कोषको खाता 1.5 लाखदेखि 2 लाखमा परिणत भएको छ, 50,000 जम्मा भएर। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, छोरी जयन्तीलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै फेरि पनि तपाईँहरू सबैलाई एकमुष्टमा जाने बेला सबैलाई नमस्कार छ। हजुर नमस्कार। म आफ्ना भनाइहरू यहीँ शेष गर्ने अनुमति चाहँदै तपाईँहरूबाट बिदा हुन्छु। हवस्, सबैलाई नमस्कार।
धन्यवाद। उहाँले आफ्ना धेरै कुराहरू राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, तर फेरि पनि एउटा यहाँहरूलाई अहिले पछि केही समयपछि मनोरञ्जन दिने बाचा गर्दछु कि यहाँहरूको बिचमा पुनः अर्को नृत्य ल्याउने। आजको यस कार्यक्रमका प्रमुख अतिथि लेकबेसी वडा नम्बर 9 का वडा अध्यक्ष श्री मानव स्वामीले आफ्ना मन्तव्यहरू व्यक्त गर्दै सम्मान पत्र पनि यसै साथ केही समयपछि वितरण गर्न हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक यसै विद्यालयका सर खड्क स्वामीज्यू र आज यो श्री नेपाल आधारभूत विद्यालय पोखरा भन्ज्याङको आयोजनामा सुशील जयन्ती 27औं वैवाहिक उत्सवको अवसरमा आज छात्रवृत्ति वितरण, अक्षयकोष वृद्धि तथा सामाजिक परीक्षण भेला समारोहका सभाध्यक्ष एवं शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र आजको विशेष अतिथि सुशील जयन्ती थापाको पिता विशेष अतिथि धर्मजङ थापाज्यू, आमा पार्वती थापाज्यू र यसै वडाका वडा सदस्यज्यूहरू, जयन्ती थापाका आफन्तजनहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापनका सदस्यज्यूहरू, सूर्य सङ्घका सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा सहभागी हुनुभएका अतिथिगणहरू र आजको यस समारोहलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका यसै विद्यालयका यसै समुदायका अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो तर्फबाट र लेकबेसी नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयको तर्फबाट सबैमा हार्दिक न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। सबैमा मेरो नमस्कार।
हुन्छ नि, म कार्यक्रममा छु अहिले।
हो सर, आउनुहोस् न।
ल, अलिक
आयुष सारू कक्षा 3 को ल 3 क्लास ठिक, गुड, स्याबास, राम्रोसँग पढ्ने है। ल
नमस्ते खै गरेको सबैलाई त्यता हो गरेर
समीक्षा थापाको
समीक्षा थापा।
ल
ल राम्रोसँग पढ्ने है। ल नमस्ते।
ल स्याबास। ल अर्को
लाउनु।
सुसन परियार कक्षा 8 हो।
ल ल राम्रोसँग
ल
उता हेर्नु, उता क्यामेरातिर हेर्नु।
ध्यान दिएर पढ्ने है।
लगाउँछौ? यो लगाउँछौ?
ल यसलाई लाउनु,
ल लगाइदियो। अनि रोशन कक्षा 8 होइन?
त्यो समातेर क्यामेरातिर हेर्ने है।
ल ल उता क्या
उता बाबु है धेरै।
ल
उता
यो सबै विद्यार्थीहरूले लिएको पुरस्कार यो विद्यार्थी एकचोटि दिनुहोस् है।
लाउनु, उता हेर्ने, उता यसो यसो गर है।
ए यता बसेर एकछिन बसन, अलिक फोटो दिनु
एउटा एउटा फोटो ल्याउँछु है।
ल पाँचजना आऊ,
यहाँ ए
छानेर फाल्ने नि।
पाँचजना आऊ।
यहाँ
कहाँ दौडे?
अब को?
अलिअलि हाँस्या पनि हुनुहुन्छ कोही कोही अलिअलि।
सबैले हाँस्नु है।
1 2 3 go.
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल एउटा गीत।